पुराना नेतृत्व चाहिँ विस्थापित हुनु पर्यो, नयाँ आउनु पर्यो। त्यो नयाँ चाहिँ फेसको हिसाबले मात्रै नयाँ होइन, मुद्दाकै हिसाबले नयाँ आउनु पर्यो भन्ने हिसाबले हामीले छलफल चलाइराखेका छौँ। हाम्रो जोड त्यसमा छ। जेनजीको आन्दोलनसँग नजिक रहेका शक्तिलाई वैकल्पिक मान्नुपर्ने भयो, त्यसमा रास्वपा पर्ने भयो। त्यसो भन्दैमा फेरि उसले गरेका सबै निर्णयहरूलाई स्वागत गर्ने, स्वीकार्ने भन्ने हुँदैन। हामीले सुशासनको आन्दोलन भने तापनि, भ्रष्टाचार विरुद्धको आन्दोलन मात्रै भने तापनि त्यहाँ त्यो आन्दोलनमा आउने थुप्रै स्टेकहरू चाहिँ अझै सडकमै छ क्या। सकेसम्म हामीले नचिनेको फेस आउनु पर्यो कि नदेखेको फेस आउनु पर्यो, त्यसले मुद्दा चाहिँ स्ट्रङ उठाउन सकोस्। ती प्रतिनिधिहरूले आफूलाई सच्याउनुपर्छ कि लोकप्रियता चाहिँ प्राथमिकतामा पर्नु भएन, मुद्दा नै प्राथमिकतामा पर्नुपर्छ, आइडियोलोजी नै प्राथमिकता पर्नुपर्छ भन्ने कुरालाई चाहिँ हृदयङ्गम गर्नुपर्छ। निर्वाचन हुनुपर्छ भन्ने हो, निर्वाचनमा भाग लिनुपर्छ भन्ने कुरो चाहिँ सँगसँगै आउने कुरा हो। सबै जेनजी चाहिँ चुनावमा भाग लिने भन्ने चाहिँ होइन। यसमा क्यापेबल जेनजीहरू अनुकूल, जसको उमेरको हिसाबले अनि आफ्नो चाहिँ समयको हिसाबले जो जो अनुकूल हुनुहुन्छ उहाँहरूले चुनावको पनि तयारी गरिरहनु भएको छ। सरकारलाई सहयोग गरिरहेको जेनजीहरू, चुनावी वातावरण बनाउनलाई भूमिका खेलिरहेको जेनजीहरू, अस्ति सरकारसँग भएको सम्झौता तयार गर्ने जेनजीहरूमा तिनवटा जेनजी टिम थियो। त्यसमा एउटा काउन्सिल अफ जेनजी जहाँ म छु, जेनजी फ्रन्ट हुनुहुन्छ रक्षा बम लगायतको साथीहरूको, र जेनजी मुभमेन्ट अलायन्स चाहिँ रिजन राणा मगर, साङ्केन राई लगायतको टिमको, मनिका निरौलाजीहरू लगायतको टिमको, यो तिनवटा टिमले काम गरिराखेको हो। सडकलाई पनि हामीले छाडा छोड्ने या खाली छोड्ने चाहिँ गर्नुहुन्न भन्ने हो।
उपार्जुनजी नमस्कार, नेपाल वान एचडीको भिडियो संवादमा स्वागत छ।
धन्यवाद।
सरकारले निर्वाचन तोकेको छ फागुन 21 का लागि, कसरी तयारी गर्दै हुनुहुन्छ निर्वाचनको सन्दर्भमा? सबै जेनजी आन्दोलनपछि जेनजीहरू राजनीतिक दलमा ध्रुवीकरण भए, राजनीतिक दलमा गए। तपाईँकै जेनजी काउन्सिलले तपाईँले नेतृत्व गर्नुभएको अथवा तपाईँ प्रदेश संयोजक पनि हुनुहुन्छ कोशी प्रदेशको, अरू प्रदेशका दुई तीन प्रदेशका साथीहरू जानुभएको छ, तपाईँहरूको साथीहरू, तपाईँहरूको तयारी चाहिँ के छ त्यो सन्दर्भमा?
धन्यवाद। अहिले हाम्रो प्रधान कुरा चाहिँ निर्वाचन हुनुपर्छ भन्ने हो, निर्वाचनमा भाग लिनुपर्छ भन्ने कुरो चाहिँ सँगसँगै आउने कुरा हो, होइन? अब अहिलेसम्म हामीले तपाईँले सुरुमा भनेको के गरिरहनु भएको छ भन्ने सन्दर्भमा चाहिँ मुलुकलाई, मुलुकका नवपुस्ताहरूलाई चुनाव किन आवश्यक छ, लोकतन्त्रको लागि, संविधानको लागि यो किन अनिवार्य छ भन्ने काम गरिराखेका छौँ। यो हिसाबले विमर्शहरू गरिराखेका छौँ, कन्भिन्स गरिराखेका छौँ। सुरुमा त धेरै समूह चुनावको पक्षमा थिएन, होइन? ती समूहहरूलाई पनि अब चुनावको विकल्प छैन भन्ने हिसाबले कन्भिन्स गराइराखेको छ हाम्रो समूहले मुख्यतया चाहिँ। सँगसँगै चुनावमा जाने सन्दर्भमा पनि साथीहरूले होमवर्क गरिरहनु भएको छ। कतिपय साथीहरू दलकै प्रतिनिधि भएर पनि अघि बढिसक्नु भएको छ। तपाईँको प्रश्नमै त्यो कुरा आइसक्यो। र हामीले भन्ने चाहिँ र गरिराखेकै कुरा पनि चाहिँ के हो भने आन्दोलन संस्थागत प्राथमिकता थियो, आन्दोलन संस्थागत भइसकेको छ। र सँगसँगै मुलुकलाई चाहिँ चुनावी वातावरणमा, त्यो पनि सहज वातावरणमा मुलुकलाई चाहिँ अगाडि बढाउनको लागि के के गर्ने हो त्यो सबै गरिराखेका छौँ। यसमा चुनावको तयारी पनि पर्ने भयो, तर त्यसमा सबै जेनजी चाहिँ चुनावमा भाग लिने भन्ने चाहिँ होइन। त्यसमा क्यापेबल जेनजीहरू अनुकूल, जसको उमेरको हिसाबले अनि आफ्नो चाहिँ समयको हिसाबले जो जो अनुकूल हुनुहुन्छ उहाँहरूले चुनावको पनि तयारी गरिरहनु भएको छ।
जेनजी काउन्सिलको चाहिँ धारणा के हो त्यो सन्दर्भमा? तपाईँहरूको जेनजी काउन्सिल खडा गर्नुभएको छ।
अब यसमा चाहिँ मैले आजसम्म कतै भन्न नपाइराखेको कुरा मैले भन्नुपर्ने हुन्छ। अब स्वाभाविक हिसाबले म काउन्सिल अफ जेनजीको भएको हिसाबले यो टिमको धारणा चाहिँ मैले बोल्ने कुरा र टिमले बोल्ने कुरा चाहिँ यो काउन्सिल अफ जेनजीकै धारणा हो भन्ने होला। तर यसमा मैले बुझाउनु पर्ने छ, तपाईँहरूले बुझिदिनु पर्ने कुरा के छ भने यो म जुन समूहमा छु त्यो समूह चाहिँ एउटा वैचारिक धार मन्थन गरेर चाहिँ व्यापक विमर्श बनेर भएर बनेको टिम होइन यो चाहिँ, होइन? टिम जसरी अहिले यो आन्दोलन पछाडि थुप्रै टिमहरू भए छन् जेनजीका नाममा, होइन? लेफ्टिस्ट, राइटिस्ट, सेन्ट्रिस्ट, होइन? वैचारिक धारबाट आएको टिमहरू छन्। त्यसमा मुख्यतया यो सरकारलाई सहयोग गरिरहेको जेनजीहरू, चुनावी वातावरण बनाउनलाई भूमिका खेलिरहेको जेनजीहरू, अस्ति सरकारसँग भएको सम्झौता तयार गर्ने जेनजीहरूमा तिनवटा जेनजी टिम थियो। त्यसमा एउटा काउन्सिल अफ जेनजी जहाँ म छु, जेनजी फ्रन्ट हुनुहुन्छ रक्षा बम लगायतको साथीहरू, र जेनजी मुभमेन्ट अलायन्स चाहिँ रिजन राणा मगर, साङ्केन राई लगायतको टिमको, मनिका निरौलाजीहरू लगायतको टिमको, यो तिनवटा टिमले काम गरिराखेको हो होइन। त्यो तिनवटा टिममा बाँकी दुईवटा टिम चाहिँ वैचारिक आधारमा बन्यो त्यो टिमहरू। यो विषयमा के धारणा यो हुन्छ भने टिममा बस्न सकिन्छ, यसमा के हो होइन, नन नेगोसिएबल कुरा यो यो हो भनेर बन्यो टिमहरू। प्रायः टिम त्यसरी नै बन्ने हो, तर हाम्रो चाहिँ मात्रै युनिफिकेसनको लागि भनेर बनेको टिम थियो। तत्कालीन अवस्थामा हामी युनाइट भएर काम गर्नुपर्ने आवश्यकता थियो। म छुट्टै टिममा काम गरिरहेको थिएँ होला, मध्य प्रदेशबाट आउने साथी छुट्टै टिमबाट काम गरिरहनु भएको थियो, अर्को प्रदेशको साथी छुट्टै टिममा काम गरिरहनु भएको थियो, सुदनजीले छुट्टैतिर काम गरिरहनु भएको थियो। हामीलाई अलि हतार हतार नै थियो त्यति बेला, जसरी हुन्छ युनिफिकेसनमा आउँ भन्ने थियो। अनि सुदन गुरुङलाई नेतृत्व मानेर एउटा टिम बन्यो होइन। त्यो टिममा मेरो छुट्टै टिम थियो, त्यहाँ गएर मिसियो, अर्को टिम छुट्टै थियो, त्यहाँ गएर मिसियो। त्यसमा हाम्रो वैचारिक धार के हो भन्ने कुरामा मन्थनै भएन क्या। मैले प्रदेश नम्बर 1बाट म आउँदै गर्दा, तपाईँले कोसी भन्नुभयो, म प्रदेश नम्बर 1बाट आउँदै गर्दाखेरि पहिचानको विषयमा मेरो यो हो धारणा, अर्को साथीको यो हुन्छ भने मात्रै म टिममा बस्छु, अर्थात् संहिताको विषयमा मेरो धारणा यो हो, धर्मनिरपेक्षताको विषयमा समावेश समानुपातिक समावेशताको विषयमा मेरो धारणा यो हो, र साथी हो गण्डकी प्रदेशबाट आउने साथीको यो धारणा हुन्छ भने मात्रै म टिममा बस्छु भन्ने त्यो सुविधा थिएन हामीलाई चाहिँ। जस्तो कुनै कोही साथी चाहिँ राइटिस्ट साथी पनि आइपुग्नु भयो होला, कोही सेन्ट्रिस्ट साथी आइपुग्नु, कोही प्रो लेफ्टिस्ट साथी पनि आइपुग्नु भयो होला। हाम्रो टिम चाहिँ त्यो खालको टिम हो। त्यसले गर्दा राजनीतिक धारणा चाहिँ मैले भनेकै कुरा चाहिँ काउन्सिल अफ जेनजीको भनेर बुझ्यो भने बाँकी साथीहरूलाई अन्याय पनि हुनसक्छ। हाम्रो मात्रै के कुरामा कमन ग्राउन्ड हो भने यो आन्दोलन चाहिँ अपराधीकरण हुनु हुँदैन, यो आन्दोलन युवाहरूको आन्दोलन थियो, आवश्यक आन्दोलन थियो भन्ने सन्दर्भमा हाम्रो कमन ग्राउन्ड हो। त्योभन्दा बाँकी चाहिँ पोलिटिकल एसपिरेसनहरूमा चाहिने फरक मत हुन सक्ने भयो क्या। त्यसले गर्दा मेरो कुरा चाहिँ के हो भने मैले काउन्सिल अफ जेनजीको सबै जिम्मा लिनु खोजेँ भने त्यो भारी पर्न सक्छ। बाँकी साथीहरू तपाईँलाई भनिहाल्नुभयो, विभिन्न दलमा खुलिसक्नु भएको छ। अब मेरो चाहिँ तत्कालीन अवस्थामा संविधानको रक्षा थियो, बटम लाइन संविधान चाहिँ चलाउन मिल्दैन यति बेला यो सङ्क्रमणकालीन अवस्थामा भन्ने थियो, र त्यस पछाडि चुनावकी वातावरणमा मुलुक जानुपर्छ भन्ने थियो। अब के हो भने नयाँ आएका वैकल्पिक दलहरूले चाहिँ यो जेनजी आन्दोलनलाई ओनरसिप लिन्छु भन्ने कुरा त छँदैछ, त्यो त जसले पनि भनिराखेको छ, यो सुशासनको आन्दोलन थियो भनेर कङ्ग्रेसले भनिराखेको छ, एमालेकै कतिपय प्रगतिशील साथीहरूले भनिरहनु भएको छ, नेकपाले त तपाईँको चाहिँ सबैभन्दा सुरुमा निर्णय नै गर्यो, लगायत सबै दलहरूले यस विषयमा सकारात्मक रूपमा हेरिसकेको अवस्था हो। तर त्यतिले मात्रै दल बन्न पर्याप्त हुँदैन, त्यसमा थुप्रै अन्य मुद्दाहरू छन्, संविधानले मानेका उपलब्धिहरू विषयमा के हो उपस्थिति, र बाँकी अन्य कुराहरूमा पनि क्लियर हुनु भएर चाहिँ जनतामा जाने हो भने जनताले विश्वास गर्दैलान् र त्यो विश्वासको सम्मान गर्दै अघि बढ्नुपर्छ वैकल्पिक शक्तिहरूले भन्ने हो।
के चाहिँ चाहियो तपाईँहरू?
पुराना दलहरू चाहिँ विस्थापन हुनैपर्छ, दलका शीर्ष नेताहरू चाहिँ भन्नेसम्म चाहिँ यो झनै पपुलिस्ट जस्तो सुनिन सक्छ यो कुरा, तर आजको मुलुकको खड्किएको विषय नै पुराना नेतृत्व चाहिँ विस्थापित हुनु पर्यो, नयाँ आउनु पर्यो। त्यो नयाँ चाहिँ फेसको हिसाबले मात्रै नयाँ होइन, मुद्दाकै हिसाबले नयाँ आउनु पर्यो भन्ने हिसाबले हामीले छलफल चलाइराखेका छौँ। हाम्रो जोड त्यसमा छ।
तपाईँले अघि भन्नुभयो म सबैको जिम्मा चाहिँ लिन सक्दिनँ जेनजी काउन्सिलभित्रै भनेर, तर जेनजी काउन्सिलले चाहिँ कस्ता मानक राखेको छ राजनीतिक दलसँग सहकार्य गर्नको लागि? आधा साथीहरू रास्वपामा जानुभयो, अब तपाईँहरू बाँकी हुनुहुन्छ, तपाईँहरूको चाहिँ के हो धारणा? राजनीतिक दलसँग सहकार्य गर्नको लागि के के आधार हुनु पर्यो, के के मानक हुनु पर्यो, उनीहरूले चाहिँ तपाईँहरूको लागि के प्रतिबद्धता जनाउने होला, के प्रतिबद्ध हुनुपर्ने हो?
होइन, मैले हजुर अघि पनि भनिहालेँ, बाँकी साथीहरू सबै रास्वपामा गइसक्नु भएको अवस्था छ र त्यो उहाँहरूको स्वनिर्णय हो। यसमा साथीहरूको निर्णयप्रति त्यहाँ म नहुँदै गर्दाखेरि पनि निर्णयप्रति सम्मान छ, शुभकामना पनि भनिसकेको छु मैले। र यसमा काउन्सिल अफ जेनजीको के हो मानक भन्ने नै भएन, मैले अघि पनि भनिहालेँ। यो मानकहरूको आधारमा मानक के थियो, युनिफिकेसन हुनुपर्छ, आन्दोलनको रक्षा गर्नुपर्छ भन्ने थियो।
अब चाहिँ
त्योभन्दा बाँकी अब पोलिटिकल मुभको विषयमा त्यो छलफल भएको थिएन, अझै पनि हुँदै थियो। व्यापक रूपमा पर्याप्त मात्रामा छलफल नभइकन नै पोलिटिकल्ली निर्णय लिनुपर्ने अवस्था आयो, साथीहरू निर्णय लिनुभयो। अब मानक तपाईँले मेरो चाहिँ कुरा गर्नुहुन्छ भने यो मुलुकका थुप्रो मुद्दाहरू अहिले सडकमा छ, त्यो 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 मुद्दाहरू पनि अस्ति आन्दोलनबाट प्रतिबिम्बित भयो। हामीले सुशासनको आन्दोलन भने तापनि, भ्रष्टाचार विरुद्धको आन्दोलन मात्रै भने तापनि त्यहाँ त्यो आन्दोलनमा आउने थुप्रै स्टेकहरू चाहिँ अझै सडकमै छ क्या। हामी त एक हिसाबले सरकारले जेनजीको सरकार बनेको छ, त्यसो भए त्यति भन्दैमा त्यो सबै मुद्दाहरू चाहिँ अब त्यो सडक छोडे ती मुद्दाहरूले भन्ने होइन, थुप्रै मुद्दाहरू सडकमा छन्। ती सडकमा भएका मुद्दाहरूप्रति अब आउने दलले, विशेष गरेर वैकल्पिक भन्नेहरूले ती मुद्दाहरूप्रति बनाउने धारणाहरू, तपाईँलाई दल ती मुद्दाहरू के अरे मैले तोकेरै भन्नुपर्दा मिटर पीडित आन्दोलनप्रति के हो हुन्छ हाम्रो धारणा होइन, अब आउने दलको धारणा, त्यसमा लघुयुद्ध पीडित, सहकारी पीडितहरू छन्, तपाईँको पूर्वमा पहिचानको आन्दोलन छ, नोकोसी आन्दोलन छ, नोकेबलगर आन्दोलन छ, तपाईँको यता बोजनी आन्दोलन छ होइन, विभिन्न हाइड्रो पावर पीडितहरूको आन्दोलन छ, लगायत थुप्रै आन्दोलन जनवर्गका र विशेष गरेर सामाजिक न्यायका आन्दोलनहरू छन्। ती आन्दोलनहरूलाई कुन लेन्सले हेर्ने हो, त्यो कुराहरू क्लियर भयो भने साथीहरूले भनिराखेको राजनीतिक ध्रुवीकरणमा चाहिँ सहजता आउँछ, त्यसमा हामीले पनि त्यहाँ रहेर काम गर्ने वातावरण बन्छ।
एउटा प्रदेश संयोजकको हैसियतले तपाईँले भनिराख्नु भएको छ, हामी चाहिँ चुनावमा जान्नौँ, सडकमै बस्ने हो।
होइन, मैले त्यो भनिराखेको छैन। सडकमै पनि केही त साथीहरू त रहनुपर्छ होइन, सडक खाली हुन त फेरि हामी नहुने बित्तिकै सडक खाली हुन्छ भन्ने पनि भनिराखेका छैनौँ हामीले, तर सडकमा पनि केही भोइस त रहनुपर्छ होइन, संसदमा पनि पुग्नुपर्छ। सबै संसदमा या सबै सडकमा हुने कुरा भएन होइन।
तपाईँहरूको किता चाहिँ कुन, संसद कि सडक?
यसमा हाम्रो कि त दुइटै, यसमा म मात्रै यो सबै मुद्दाको जिम्मा लिन सक्ने भन्न सकिँदैन।
द्वैत चरित्र हुने भयो यो।
होइन, हामीले कसैले सडक सदनबाट पनि कुरा राख्नु पर्यो, त्यहाँ गएर इम्प्लिमेन्टेसनमा काम गर्नु पर्यो, कसैले सडकबाटै पनि भूमिका खेल्नु पर्यो नि। सडक पनि पुरै खाली छोडियो भने फेरि पुरै अर्को फोरमले, पुरै कन्जर्भेटिभ फोरमलाई जिम्मा दिनु भएन सडक पनि र संसद पनि। र प्रोग्रेसिभ साथीहरूले चाहिँ त्यसरी जानु पर्यो। विशेष गरेर अनुकूल मिल्यो भने नि उमेरको अनुकूलता यता संविधानले गरेको व्यवस्थालाई त फेरि मान्नु पर्यो। 25 वर्षभन्दा माथि भनेको छ, यहाँ जेनजी आन्दोलनमा आएका थुप्रै साथीहरू 25 वर्षभन्दा मुनिका हुनुहुन्छ होइन, त्यसले गर्दा ती साथीहरू सडकमा पनि रहनुपर्ने हुन्छ चाहँदा चाहँदै पनि। र कतिपयको अब आफ्नै कामहरू हुनसक्छ, सधैँभरि आन्दोलन गरेर बस्ने या त होल टाइमर पोलिटिसियन बनेर काम गर्न सक्ने परिस्थिति नहुन सक्छ धेरै कारणहरूले। ती साथीहरूले सडकको जिम्मा लिनुपर्छ, सडकलाई पनि हामीले छाडा छोड्ने या खाली छोड्ने चाहिँ गर्नुहुन्न भन्ने हो।
जेनजी काउन्सिलको नेतृत्व चाहिँ अहिले विहीन भएको हो, के सुदन गुरुङ
होइन, सुदन गुरुङ अब प्राविधिक हिसाबले सुदन गुरुङ नेतृत्व हुनुहुन्छ, मैले अहिले पनि भने। कतिपय राजनीतिक हिसाबले, कतिपय वैचारिक हिसाबले उहाँले हामीले उहाँको प्रतिनिधित्व नगर्न सक्छौँ होइन, तर प्राविधिक हिसाबले काउन्सिल अफ जेनजीको नेतृत्वमा उहाँ हुनुहुन्छ।
कार्यगत हिसाबले।
मैले अहिले भने त्यो टिम चाहिँ काउन्सिल अफ जेनजी भनेर पनि बनाएको थिएन, एउटा टिम बनाऊ, त्यो टिमबाट चाहिँ कलेक्टिभ रूपमा हामीले काम गरौँ भन्ने हिसाबले टिम बनाएको थियो। त्यसको पछिबाट नाम हामीले काउन्सिल अफ जेनजी राख्यौँ, नाम त चाहियो नि त टिमको भनेर। त्यसले गर्दा अब उहाँको धेरै कुराहरूको प्रतिनिधित्व हामीले नगर्न सक्छौँ, यो चाहिँ बुझ्नुपर्छ हामीले। मैले अहिले भने एकदम क्राइसिसको बेला बनेको टिम हो यो, यसमा चाहिँ वैचारिक हिसाबमा मन्थन नभइकन बनेको टिम हो, यसमा फरक फरक धारणा हुन सक्ने भयो वैचारिक राजनीतिक हिसाबमा चाहिँ।
अनि अर्को विषय, अस्ति भर्खरै दलहरूले समानुपातिक बन्द सूची निर्वाचन आयोगमा बुझाए, थुप्रै विवादहरू उत्पन्न भए।
हो,
72 सालमा संविधान जारी भइसकेपछि दलहरूले निरन्तर रूपमा त्यो अभ्यास गर्दै आइरहेका छन्, अझै पनि विवादहरू चाहिँ उस्तै छन्। झन् त्यो माथि चाहिँ रास्वपाले आगो बाल्ने काम गरिदियो। के छ त्यो विषयमा चाहिँ तपाईँहरूको धारणा?
यसमा क्लियरै छ। हामी त अब अहिले आन्दोलन भयो जेनजीको नेतृत्वमा, त्यस पछाडि थुप्रै युवाहरूको आकर्षण, त्यो दल एउटा कुनै न कुनै एउटा वैकल्पिक दल बन्नुपर्छ, शक्ति बन्नुपर्छ भन्ने अपेक्षा थियो, त्यो हुन सकेन, निर्माण गर्न सकेनौँ हामीले। वैकल्पिक छुट्टै वैकल्पिक शक्ति निर्माण गर्न नसक्दै गर्दाखेरि अहिले भएका मध्ये तुलनात्मक रूपमा जेनजीको आन्दोलनसँग नजिक रहेका शक्तिलाई वैकल्पिक मान्नुपर्ने भयो, त्यसमा रास्वपा पर्ने भयो। त्यसो भन्दैमा फेरि उसले गरेका सबै निर्णयहरूलाई स्वागत गर्ने, स्वीकार्ने भन्ने हुँदैन। हामीले त तत्कालीन अवस्थामै रास्वपाका साथीहरूसँग र बालेनजीसँग बसेर त्यस विषयमा प्रष्ट रूपमा फरक मत राखेका छौँ। यो चाहिँ ब्लन्डर भयो, यो पहिलो गाँसमै ढुङ्गा भने जस्तो भयो होइन। अब वैकल्पिक भनेर मान्नको लागि र मुलुकलाई विशेष गरी युवाहरूलाई चाहिँ यही हो वैकल्पिक शक्ति भनेर मनाउनको लागि साथीहरूले काम गरिरहनु भएको थियो, व्याख्या गरिरहनु भएको थियो, तर जतिसुकै चाहेर पनि डिफेन्स गर्न नसक्ने खालको निर्णय भयो, काम गर्यो रास्वपाले भनेर भन्यौँ हामीले। त्यो त यो के भन्छ समानुपातिक व्यवस्थामाथिको बुझाइमाथि प्रश्न भयो, एउटा त अनुदारता देखियो।
दलसँग नजिक नभएका, दलको पहुँचमा नपुगेका व्यक्तिहरू त त्यसमा छँदै छैनन्। अर्को कुरा चाहिँ जेनजी आन्दोलन भयो त्यत्रो, त्यसबाट चाहिँ कतिजना देख्नुहुन्छ?
हो,
जेनजी आन्दोलनले चाहिँ कतिजना स्थापित गर्छ?
फेरि अर्को यस्तो है, फेरि
अघि तपाईँले भन्नुभयो प्रत्यक्ष रूपमा लड्न सक्ने कसैको स्थिति छैन होला, जेनजीहरूकै उमेरै पुगेका अथवा उनीहरूले प्रत्यक्ष रूपमा लड्न नसक्लान्, ती व्यक्तिहरू चाहिँ कति त्यहाँ भए समावेश?
कतिले समेटिए प्रश्न पनि छ।
हो, प्रश्न एउटा प्रश्न यो पनि हो र यसमा हामीले यो प्रश्न गर्दै गर्दा बुझ्नुपर्ने कुरा के पनि हो भने रासपालाई या त कुनै पनि दललाई सबै जेनजीलाई समेट्नुपर्छ भन्ने कानुनी बाध्यता छैन होइन। उसले समेट्नै पर्छ भने नैतिक कुरा मात्रै हो होइन। नैतिक हिसाबले चाहिँ यो आन्दोलनको वरिपरि आफू आफू अलि तपाईँको राइज भएको हिसाबले झन्डै भयो आन्दोलनको बेला डिफेम पनि भएको थियो, फेरि परिस्थितिले अब अहिले जे होस् यो आन्दोलन पछाडि एउटा कुनै शक्ति जसलाई चाहिँ जेनजीले अलिक बेसी विश्वास गर्छ भने त्यो भएको हिसाबले उसले समेट्नु पर्थ्यो। तर पनि कानुन हिसाबले बाध्यता त छैन।
कानुनी हिसाबमा बाध्यकारी त छैन, तर कुरो कस्तो भयो भनेपछि उपार्जुनजी, तपाईँहरूले चाहिँ वैकल्पिक शक्तिसँग हामी सहकार्य गरेर अगाडि बढ्छौँ भनिसकेपछि वैकल्पिक शक्तिको रूपमा अहिले उहाँहरू देखिनु भएको छ, जेनजी आन्दोलनको अपूर्णत्व उहाँहरूले लिन्छु भन्नुभएको छ, त्यो हिसाबमा उहाँहरूले समेट्नु पर्ने हो।
त्यसले गर्दा त्यहाँ कति
मेरो प्रश्न,
हो समेट्नु पर्ने थियो। त्यो त तपाईँको प्रश्न तपाईँको मात्रै भएन, हामी आम नेपाली विशेष गरेर समानुपातिक संस्थाको मुद्दाहरूमा चाहिँ क्लियर साथीहरूको सबैको नै प्रश्न यही नै हो। त्यहाँनिर त्यो त्यसमा समस्या भयो। तर यसमा के चाहिँ सुविधा दिनुपर्छ हामीले शङ्काको भने अब समय छोटो थियो, छोटो समयमा धेरैवटा टिम मिल्नुपर्ने, दुई तिनवटा टिम मिलेर आउनुपर्ने, अनि तपाईँको त्यो दुई तिनवटा टिमले सिफारिस गरेको नामहरूलाई मिलान गर्नुपर्ने, जोड घटाउ गर्नुपर्ने, के के गर्नुपर्ने थियो। त्यो समय अभावले गर्दाखेरि पनि चाहँदा चाहँदै पनि त्यो लिस्ट चाहिँ जनतालाई स्वीकार्य बनाउन सक्नु भएन होला, एउटा चाहिँ त्यो पनि भन्नुपर्छ। तर सँगसँगै अर्को प्रश्न पनि त्यहाँ फेरि भ्यालुएबल के छ भने उहाँहरूको चाहिँ यो मुद्दाप्रति, समानुपातिक संस्थाको मुद्दाप्रतिको बुझाइमा अलि अनुदारता चाहिँ देखिन्छ भन्न चाहिँ सकियो। फेरि त्यसले गर्दा अब सच्याउँछु पनि भनिसकेको छ पछाडि नेतृत्वले, सच्याइ पनि रहेको होला
त्रुटिहरू सच्याउने के कस्ता त्रुटिहरू चाहिँ सचिन्छ त्यो विषयमा कतिको जानकार हुनुहुन्छ तपाईँ?
त्यहाँ। अब त्यो चाहिँ निर्वाचन आयोगले चाहिँ को कुरालाई मान्ने हो भने जसको नाम विवादित बन्यो उहाँहरूले स्वेच्छाले आफ्नो नाम निकाल्न चाहनुभयो भने त्यहाँ अरू नाम राख्न सकियो जसलाई चाहिँ यो व्यवस्था मार्फत ल्याउनै पर्ने थियो होइन।
केही व्यक्तिहरूले चाहिँ लिनुभएको छ, केही व्यक्तिहरू मतदान हुनुहुन्छ।
वास्तवमा अहिले आएको प्रश्न भनेको त यो व्यवस्था चाहिँ जसको लागि थियो उनीहरू त परेनन् नि, जसलाई त भन्ने थियो।
किन भयो त्यो बवन्डर चाहिँ किन भयो? भोटको लागि प्रत्यक्षबाट भोट अथवा समानुपातिकमा पपुलर नाम राख्यो भने चाहिँ त्यो भोट धेरै आउँछ, मत धेरै आउँछ, बढी सिट हुन्छ, बढी संसद हुन्छ।
त्यही त होइन, त्यही त अब यो प्रश्न चाहिँ हाम्रो हो कि किन त अस्ति बालेनजीलाई हामीले भनेको तपाईँले यो व्यवस्थामाथि बालेनजी र रविजीहरूसँग हामीले भन्यौँ तपाईँको चाहिँ यो समानुपातिक निर्वाचन प्रणालीमाथिको बुझाइमा समस्या देखियो के हो खास भन्ने कुराहरू आएको थियो। हामीले त केसम्म भन्ने हो भने तपाईँले केही व्यवसायीको नाम लिएर ती व्यवसायीहरूलाई पार्टीमा अटाउने हो भने त फलाना फलाना त हामी उपार्जन चाम्लिङ त अट्दैन नि पार्टीमा होइन। तपाईँले गाडी तपाईँको बाटोमा के के गुडाउने भन्यो भने त तपाईँ क्लियर हुनु पऱ्यो नि। त्यहाँ ट्र्याक्टर पनि गुडाउने, स्कर्पियो पनि गुडाउने, रेल पनि गुडाउने त सम्भवै हुँदैन। त्यहाँ ट्र्याक्टर गुडाउने, त्यहाँ रेल त्यहाँनिर स्कर्पियो कुर्दैन कि होइन। त्यो ट्र्याक्टरले त बाटो भत्काइदिन्छ, फेरि अर्कोको लागि त त्यो बाटो सहज हुँदैन। रेलको बाटो छुट्टै हुन्छ, साइकलको बाटो छुट्टै हुन्छ। त हामीले भने त्यसले गर्दा तपाईँले चाहिँ मलाई रास्वपाकै साथीलाई जसरी चाहिँ यो यसरी चाहिँ नबुझिदिनु होला। रास्वपाप्रति थोरै सद्भाव हो हाम्रो। कुन हिसाबले सद्भाव हो भने यो आन्दोलनलाई कमसेकम यिनीहरूले बोक्ने हो भन्ने हिसाबले सद्भाव हो। दीर्घकालीन रूपमा यो नै मुलुकको स्थायी निकास हो भन्ने हिसाबले त विश्वास हाम्रो नहुन सक्छ नि, त्यसरी लिइराखेका हुने हामीले त।
के थियो उहाँहरूको प्रतिक्रिया त्यो विषयमा?
उहाँहरूको त अब व्यवसायीहरू पनि कतिपय अन्यायमा छन्, व्यवसायीहरूका पनि कुरा त सुन्नुपर्छ भन्ने लगायतका कुराहरू थिए। त्यसमा एउटा स्वीकारोक्ति के थियो भने समय अभावले गर्दाखेरि हामीले चाहेर पनि राम्रो लिस्ट बनाउन सकेनौँ, योभन्दा राम्रो लिस्ट बनाउन सकिन्थ्यो समय थियो भने भन्ने कुराहरू थियो। यिनै कुराहरू भयो
तपाईँहरूले प्रश्न त सोध्नुभयो होला, उहाँहरूले प्रत्यक्षबाट लड्न सक्नुहुन्न रे भनेर प्रश्न सोध्नुभयो होला।
होइन। अब यसमा फेरि के हो भने प्रत्यक्षमा लड्ने कुरा चाहिँ अब पपुलरले मात्रै प्रत्यक्ष लड्ने, पपुलरले लड्ने र पैसा खर्च गर्न सक्नेले प्रत्यक्ष लड्ने भन्ने एउटा मानक बनिएको छ।
मानक त्यही भनेको नि सामाजिक सञ्जालमा अलिक धेरै फलोवर बनाउने होइन
तर त्यसो पनि होइन, फेरि त्यसरी पनि जानु भएन। खासमा त्यो मानकलाई पनि भत्काउनु छ क्या। यत्रो विद्रोह भइसक्यो, यत्रो ठुलो आन्दोलन भइसकेपछि त त्यो मानक पनि भत्किनु पऱ्यो कि। अब चाहिँ अब संसदमा चाहिँ हामीले सकेसम्म कहिले नदेखेको मान्छे आउनु पऱ्यो, तर उसले चाहिँ मुद्दा चाहिँ क्लियरली उठाउन सक्नु पऱ्यो होइन।
भनेको त्यही हो
त्यो तत्काल सम्बन्धित समुदायको सम्बन्धित वर्गको मुद्दा उठाउने सन्दर्भमा हो स्ट्रङ देखिनु पऱ्यो। तर सकेसम्म हामीले नचिनेको फेस आउनु पऱ्यो कि, नदेखेको फेस आउनु पऱ्यो, त्यसले मुद्दा चाहिँ स्ट्रङ उठाउन सकोस्। त्यो मानक भत्किनुपर्छ कि पैसा तिरेर खर्च गर्न सक्नेले मात्रै प्रत्यक्ष लड्ने हो र जित्ने हो भन्ने मानक पनि भत्किनु चाहिँ पर्छ होइन। यसमा चाहिँ हामीले फेरि त्यो पपुलर थियो, त्यो चाहिँ पैसावाला थियो, त्यो त प्रत्यक्ष लडिहाल्थ्यो नि भन्ने कुरा नि गर्नु चाहिँ भएन। तर त्यो व्यवस्था मार्फत आउने प्रतिनिधिले जुन समुदायको जुन क्लस्टरबाट ऊ आउँछ त्यो क्लस्टरको वैचारिक प्रतिनिधित्व गर्छ गर्दैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। फेरि
यो तिनवटा कुरा देखेँ दलहरूले समानुपातिक सूची निर्माण गर्दाखेरि। काङ्ग्रेस र एमालेमा चाहिँ धनीको कुरा आइहाल्यो, उनीहरू पहिल्यैदेखि स्थापित थिए, जस्तो रामबहादुर थापा बादलको कुरा भयो, अर्जुन नरसिंह केसीको कुरा भयो काङ्ग्रेसमा, उहाँ त्यहाँ एउटा भयो। अनि वैकल्पिक शक्ति भनिएको जुन राष्ट्रवादी हो त्यसमा चाहिँ पैसा र पपुलारिटीको कुरा भयो, लोकप्रियताको कुरा भयो। कसरी लिनुभएको छ यो लोकप्रियताले राजनीति धान्ने कुरा?
होइन, यो पछिल्लो समय हाम्रो अर्को समस्या भइरहेको छ। हामीले नयाँलाई वैकल्पिक भन्दै गर्दा नयाँप्रति युवाहरूको आकर्षण बढ्दै गर्दा एउटा खतरा छ। त्यो तपाईँले भनेको प्रश्नमा समेटिएको छ त्यो कुरो कि अलि लोकप्रियतालाई प्राथमिकतामा राखिराखेको, लोकरिझाइमै रमाइराखेको नयाँ शक्तिहरू, त्यसले गर्दा यो अहिले मैले भनेको स्थायी शक्ति बन्ने कुरामा चाहिँ बौद्धिक वर्गको शङ्का चाहिँ त्यही कारणले पनि भयो क्या। त्यो त हामीले उठाइराखेको सवालै त्यही हो, किन अलि लोकप्रियतालाई मात्रै प्रधानता दिने हो भने चाहिँ फेरि मुद्दा त छुटिहाल्छ भन्ने राखेको हामीले पनि हो। यसमा समस्या छ। यो नयाँ दलहरूले रास्वपा मात्रै होइन, अरू पनि जसले आफूलाई वैकल्पिक भनेर दाबी गरिरहनु भएको छ, त्यसरी व्याख्या गरिरहनु भएको छ, ती शक्तिहरूले, ती प्रतिनिधिहरूले आफूलाई सच्याउनुपर्छ कि लोकप्रियता चाहिँ प्राथमिकतामा पर्नु भएन, मुद्दा नै प्राथमिकतामा पर्नुपर्छ, आइडियोलोजी नै प्राथमिकता पर्नुपर्छ भन्ने कुरालाई चाहिँ हृदयङ्गम गर्नुपर्छ। यो त हाम्रो कन्सर्न हो।
गर्नु चाहिँ पर्ने थियो, तर हुन चाहिँ उल्टो भइदियो।
उल्टै त भन्न मिल्छ कि मिल्दैन, तर क्वेसनेबल चाहिँ भयो।
धेरै मान्छेहरू हुनुहुन्छ नि लोकप्रियताकै आधारमा, लोकप्रियताकै आडमा।
त्यो देखिन्छ। जेनजी आन्दोलन पछाडि नै उहाँहरूले जेनजीलाई प्रतिनिधित्व गराउने सन्दर्भमा पनि अलिकति फेस किपिङ नै देखिन्छ। त्यसमा जस्तो हामीलाई नै पनि उहाँहरूले तपाईँ चाहिँ आउन सक्नुहुन्छ पार्टीमा, हामी ल्याउन सक्छौँ भन्ने जस्तो थुप्रै साथीहरूलाई जो जो चाहिँ अलिक मिडियामा स्पेस पाउनु भएको छ, पाएका छौँ, उहाँहरूलाई मात्रै अलिकति जेनजीको लिड प्रतिनिधि मान्ने, जो चाहिँ आन्दोलनमा हामीले भन्दा बेसी ती पपुलर फेसभन्दा बेसी योगदान दिनुभयो तर मिडियाको एक्सेसमा पछाडि पर्नुभयो, उहाँहरूलाई चाहिँ खासै अलिक स्किप गरिरहेको जस्तो त्यो देखिन्छ। त्यो एकदम क्वेसनेबल छ, क्वेसन उठाउनुपर्छ। यो चाहिँ हामीले पनि उठाइराखेको क्वेसनहरू यी नै हुन्। तपाईँ साथीहरूले जेनजीलाई को प्रतिनिधित्व गराउने सन्दर्भमा चाहिँ फेस किपिङ नै भइराखेको छ है, यो चाहिँ अलिक ख्याल गर्नुपर्छ भन्ने छ। केही साथीहरू विवादमा परेर पपुलर हुनुभएको आधारमा साथीहरूले उनीहरूलाई जेनजीको प्रतिनिधि मान्ने, कोही चाहिँ अब मिडियाको किनारामा पर्नुभयो तर आन्दोलनलाई र विभिन्न मुद्दाहरूलाई बोक्ने सन्दर्भमा जो चाहिँ क्यापेबल हुनुहुन्थ्यो उहाँहरू छुटिरहनु भएको छ, यो देखिरहेछौँ। यो चाहिँ समस्या छ।